लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले पोलिट ब्युरो सदस्य, केन्द्रीय सचिवालय सदस्य कमरेड मणि सदस्य तथा 3 नम्बर निर्वाचन र यो सुरक्षामा खटिनुभएका आदरणीय मित्रहरूलाई पनि दुवै पक्षका केही नेताहरू मैले देखिरहेको छु। उहाँहरू सबैलाई बायाँ आफ्नो स्थानमा उहाँहरू चाहिँ आफ्नो स्थानमा नेकपा एमाले सल्लाहकार सामाजिक नेता आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी वाम बुद्धिजीवी जो निर्वाचनमा गाउँ लेभलमा सबैले बुझ्ने गरी भाषण गर्ने आदरणीय नेता वाम बुद्धिजीवी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महानगरपालिकाका आदरणीय मेयर रेणु दाहाललाई पनि म अतिथिको यसै गरी माओवादी केन्द्रमा प्रवेश गर्नको लागि आदरणीय यस गाउँमा मुद्दा मामिला हेर्ने जनसरकारको पालामा सैनिक आदरणीय मेघौली निवासी।
गर्नु भएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो वाम गठबन्धनलाई चुनावी यो सफल पार्नको निम्ति प्रवेश गर्नुभयो, स्वागत गर्न चाहन्छु। आज उसले त्यो आरोप लगाउन कुनै त्यो दुःखको विषय होइन, त्यो कुरा भन्न चाहन्छु मैले। जनता त्यति
वाम गठबन्धनमा प्रवेश गर्ने।
ताकि आम नेपाली जनताको शान्ति र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकियोस्। मै आउन चाहन्थे, मेरो चाहना किनकि आफ्नै गृह जिल्लाबाट निर्वाचन लड्ने र तपाईहरुको अभिमत लिन चाहन्थे, तर जस्तो मधेसी जनतामा एउटा कन्फ्युजन, एउटा भ्रम बढ्दै गए जस्तो पहाड
संयुक्त महिला भेला चलाउने प्रदेश नम्बर 3 को सम्पर्क कार्यालय 10 गते प्रज्वलन र 10 गते बृहत पुरोहितहरूलाई श्री पीठाधीश सय र स्वामी श्री रमानन्द।
के गर्ने होला निर्णय गर्न गाह्रो पर्यो भने उहाँले भन्नुभएको थियो, माटो समाउनुहोस्, एक मुठी माटो हातमा लिएर छातीमा राख्नुहोस्, अन्तरात्माले जे भन्छ त्यही गर्नुहोस्, त्यही ठिक हुन्छ। म नेपाली कंग्रेसका साथीहरूलाई अहिले त्यही भनेको छु, हिजो पनि आज पनि र यो सभा मार्फत सबै इमान्दार लोकतन्त्रवादी कंग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरुले माटो समाउनुहोस्, छातीमा राख्नुहोस्, अन्तरात्माको आवाज सुन्नुहोस्। प्रचण्डलाई भोट दिनु राष्ट्र, जनता र लोकतन्त्रको हितमा हुन्छ कि हलोलाई भोट दिनु राष्ट्र, जनता र लोकतन्त्रको हितमा हुन्छ? तपाईको अन्तरात्माले जे जवाब दिन्छ त्यही गर्नुहोस्। म यो कुरा नेपाली कंग्रेसका साथीहरूलाई भन्न चाहन्छु। हामीले वाम गठबन्धन गरेर आकाश खस्दैन, खसेको छैन। हामीले कम्युनिस्ट एकता गरेर धरती भाँसिएको छैन, भाँसिनेवाला छैन। मैले यो गठबन्धन गर्दै गर्दा शेरबहादुर देउबाजीलाई गएर भनेको थिएँ, देउबाजी तपाईकै नेतृत्वमा चुनाव हुन्छ, तपाईको सरकारलाई हामी लास्टसम्म समर्थन गरि नै राख्छौँ। हामी त कम्युनिस्टहरू विचारका आधारमा एक हुने भनेका हौँ। म चाहन्छु तपाईका फुटेका काङ्ग्रेस पनि जोड्नुहोस्, हामी फुटेका कम्युनिस्ट पनि जोड्छौँ। त्यसो भएपछि यो देशले सुख पाउँछ, नेपाली जनताको आर्थिक विकास र समृद्धिको ग्यारेन्टी हुन्छ। हामीले राम्रो काम गर्दासम्म हाम्रो सरकार हुन्छ, हामीले राम्रो काम गरेनौँ तपाईँले राम्रो काम गर्नु भने तपाईँको सरकार हुन्छ। अनि जनतालाई 15, 20, 25, 30 वटा पार्टी भएर हैरान परेशान जहिले पनि 9-9 महिनामा सरकार फेर्ने यो ठुलो आयोजना अन्तर्गत या त हामीले एउटा सुरुङ मार्ग मार्फत राष्ट्रिय निकुञ्जलाई असर नपर्ने गरी माडी र बाँकी चितवन जोड्न जरुरी छ, या फ्लाइओभर माथिल्लो पुल 6 किलोमिटर लामो पुल बनाएर हामीले चाहिँ माडी र चितवन जोड्न सकिन्छ। म एउटा राजनीतिक नेताको हैसियतले, तपाईहरुको उम्मेद्वारको हैसियतले त्यो सम्भव छ। कतिपय मान्छेलाई अनौठो लाग्छ, तर मेरो विचारमा मैले दुनियाँमा जे देखेको छु र जे सम्भावना छ त्यो हामी पुरा गर्न सक्छौँ। अनि नारायणी र राप्तीमा तटबन्ध र रिङ रोड बनाइसकेपछि हामीले बीचबीचमा लिङ्क रोड बनाउन सम्भव छ र त्यसो भयो भने एउटा एकीकृत संकेन्द्रित खालको चाहिँ मोडेल सहरको रूपमा चितवन जिल्लालाई विकास गर्न सम्भव छ, पश्चिम चितवनलाई विकास गर्न सम्भव छ।
यो आकांक्षा हो र यो अगाडि बढेको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, यो प्रक्रिया अगाडि मैले नै प्रधानमन्त्री हुँदा केही काम र यो स्थानीय तहको निर्वाचन सकिएपछि केही काम अगाडि बढिसकेको छ। अब रेल आउँदैछ, छिटै पूर्व पश्चिम रेलमार्ग चितवन हुँदै अगाडि बढ्दैछ। हुलाकी मार्ग नयाँ ढङ्गले अगाडि बढाउन मै नै प्रधानमन्त्री भएको बेलामा भारतीय प्रधानमन्त्रीसँग खरो खरो कुरा गरेर यो हुलाकी मार्ग यसरी किन रोकिएको छ, कि त भारतले